दिनैभरि घामै राजा साँझ घटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। त्यो त नसोचिकन यहाँसम्म आएकै होइन, सपना देखेर नै यहाँसम्म आएको होइन, प्रिपेरेसन होइन कि त्यो बेसिकली म यस्तो भन्छु होला अथवा मेरो क्रेडिट चाहिँ उहाँलाई जान्छ भनेर भन्छ नि। अब यदि तिमीले कुनै पनि कुरा आफ्नो हृदयदेखिबाट चोखो मनले चाह्यौ भने त्यो पुरा गर्नको लागि सारा ब्रह्माण्ड त्यसको पछाडि लाग्छ। जब काम हुँदैन र म एक हप्ता घरमा बस्नुपर्छ, म त छटपटिन्छु, ला के भएन मेरो लाइफमा, म कस्तो अल्छी भइरहेको छु, म कस्तो अनप्रोडक्टिभ भइरहेको छु जस्तो फिल हुन्छ। आफूसँग 10 रुपियाँ नहुने समय पनि मलाई थाहा छ होइन, अब खाजा खानको लागि जे मन लाग्यो त्यही खान नपाउने समय पनि थाहा छ। काम गर्न थालेपछि मलाई आज यो मन छ है भनेर भन्दाखेरि आफै गएर किनेर खान सक्ने हैसियतमा पुगेको पनि थाहा छ। फिल्म इन्डस्ट्रीमा त मैले धेरै योगदान दिनै बाँकी छ, मतलब आफूले काम गर्नै बाँकी छ, फिल्म क्षेत्रबाट मैले धेरै कुरा पाउनै बाँकी छ, तर म्युजिक क्षेत्रले पनि मलाई यति धेरै कुरा दियो। म कामको लागि भोको छु, म मेरो नामको लागि भोको छु, मलाई दर्शकहरूले मन पराइदिए हुन्थ्यो भन्ने कुराको लागि म एकदम भोको छु।
कस्तो गरिमाको प्रेम कस्तो हुँदो रहेछ त्यो सुन्न मन लाग्यो क्या मलाई।
मिठो हुन्छ प्रेम भन्ने जसले गरे पनि मिठो हुन्छ होइन। म लभ रिलेसनसिपलाई गलत मान्ने मान्छे होइन, जस्ट मेरो लाइफको अहिले प्रिफरेन्समा चाहिँ त्यो कुरालाई ब्रेक लगाएर म अगाडि बढ्न खोजिरहेको छु होइन।
तपाईँले पल्सासँग म काम गर्दिनँ भनेर त्यो बेलामा केही वर्ष अगाडि तपाईँले भन्नुभएको कुरा हो नि त।
एकचोटि फेरि गएर त्यसलाई हेर्नु, मैले त्यसमा चाहिँ उहाँलाई कहिल्यै पनि नराम्रो भनेको छैन, उहाँलाई कहिले पनि दोष दिएको छैन। एकचोटि फेरि गएर हेर्नु,
जेठको 23 गते जन्ते बाख्रो लाग्दैछ, कस्तो हुँदो रहेछ त अब मेन लिडमा आफूले काम गरिरहँदाखेरि त्यो फेरि टेलवाला मोमेन्ट चाहिँ सुरु भयो जस्तो लागिरहेको छ कि छैन तपाईँलाई?
रमाइलो लागिरहेछ। अब म अझ बेसिकली त आफ्नो काम हेर्नको लागि पनि अझै उत्साहित छु, किनभने पहिला पहिलाको फिल्महरूमा एज अ क्यारेक्टर काम गर्दाखेरि अलिकति प्रुभ गर्ने समय थोरै हुन्थ्यो भने योपालि चाहिँ अलिकति ममा नै सम्झना क्यारेक्टरमा नै सेन्ट्रिक भएको हुनाले फिल्म चाहिँ म आफै पनि उत्साहित छु कस्तो होला फिल्म भनेर।
कहिले सोच्नु भएको थियो म मेन लिडमा कुनै फिल्मलाई आफ्नो काँधमा बोकेर अगाडि बढ्छु भनेर?
त्यो त नसोचिकन यहाँसम्म आएकै होइन, सपना देखेर नै यहाँसम्म आएको। सोचेको थिएँ यो अनि अवार्डहरू लिएर मैले कस्तो हुन्छ भने जस्तै म एकदम मेरो बच्चाको एकदम किस्साहरू सुनाउँछु। म 6-7 क्लासमा पढ्दाखेरि बेसिकल्ली अलिकति दिमाग हुन्छ नि अरू कुराहरूबाट डिस्ट्र्याक्ट रहने बेलाहरू, जस्तै टोइलेटमा बाथरुममा नुहाउँदाखेरि, त्यस्तो बेलामा चाहिँ मलाई अवार्डमा म कसरी स्पेस दिने होला आफ्नो, त्यो कुराहरू चाहिँ आफै माइन्डमा खेलाइरहेको हुन्थ्यो क्या मैले। त्यो कुरा चाहिँ सायद यहाँसम्म आउनको लागि मैले त्यो बेला मेनिफेस्ट गरिरहेको जस्तो रहेछु जस्तो लाग्छ।
ओके, सो तपाईँले यो जन्ते बाख्रोबाट चाहिँ हुन्छ नि मेन लिडमा चाहिँ फिमेल हुन्छ नि, फिमेल मेन लिडमा चाहिँ अवार्ड पाउनु भयो, बेस्ट फिमेल लिडमा अवार्ड पाउनु भयो अरे, त्यो बेलामा तपाईँको स्पिच के हुन्छ होला त?
वाह, त्यो त्यही बेला थाहा हुन्छ।
एकचोटि सुनौँ न, त्यही पनि प्र्याक्टिस गर्नुभएको अलिकति लाइनहरू सुनौँ न, के भन्नुहुन्छ होला?
त्यस्तो प्र्याक्टिस होइन कि, तर म यस्तो भन्छु होला भनेर चाहिँ म आफूले आफूलाई चाहिँ त्यो हुन्छ नि यस्तो गर्छु होला भनेर कहिलेकाहीँ सोचिन्छ नि त, मैले यो काम चाहिँ यस्तो भयो भने यस्तो गर्छु यस्तो गर्छु भनेर सोचिन्छ। त सोच्ने मात्रै चाहिँ not prepare. त्यस्तो वर्षौँदेखि प्रिपेयर गऱ्यो भने त मेरो त यस्तो स्पिच हुनुपर्ने कि त्यो बाराक ओबामालाई नै, बाराक ओबामाको स्पिचलाई नै फेल पार्नुपर्ने।
फ्लप खाने।
तर त्यस्तो होइन, प्रिपेरेसन होइन कि त्यो बेसिकली म यस्तो भन्छु होला अथवा मेरो क्रेडिट चाहिँ उहाँलाई जान्छ भनेर भन्छ नि। अब हामीले हेर्छौँ नि त त्यस्तै इन्सपायर भएर
अनि ल मानिलिउँ न त, अब जस्तै हामीले तपाईँले अब हामी हिन्दी फिल्मसहरू त हेर्छौँ नि होइन, ओम शान्ति ओम तपाईँले पक्कै हेर्नु भएको छ होला, त्यसमा शाहरुख खानले चाहिँ एउटा हुन्छ नि बोतललाई चाहिँ माइक बनाएर चाहिँ स्पिच दिया, तपाईँलाई त्यो मोमेन्ट याद छ होला होइन?
छ
तपाईँ अहिले ल त्यही क्यारेक्टरमा हुनुहुन्छ अरे होइन, मतलब भन्नाले आफ्नै क्यारेक्टरमा, तर त्यो अलिकति विचार गरेर चाहिँ के के भन्नुहुन्छ होला ल एकचोटि इमेजिन गरौँ न त
त्यही वाला मोडमा शाहरुख खानले जे भनेको थियो त्यही भन्छु। यदि तिमीले कुनै पनि कुरा आफ्नो हृदयदेखिबाट चोखो मनले चाह्यौ भने त्यो पुरा गर्नको लागि सारा ब्रह्माण्ड त्यसको पछाडि लाग्छ।
है। Are you happy?
एकदम धेरै खुसी छु, ह्याप्पी छु।
के रहेछ त गरिमालाई सन्तुष्टि पार्नको लागि बनाउनको लागि चाहिँ के कुरा उपयुक्त रहेछ त?
काम रहेछ जस्तो लाग्छ। म जब काम हुँदैन र म एक हप्ता घरमा बस्नुपर्छ, म त छटपटिन्छु, ला के भएन मेरो लाइफमा, म कस्तो अल्छी भइरहेको छु, म कस्तो अनप्रोडक्टिभ भइरहेको छु जस्तो फिल हुन्छ। जब काम आउँछ सुत्ने समय समेत राम्रोसँग हुँदैन। बिहान 7 बजे उठ्यो, रेडी भयो, हिँड्यो हिँड्यो, गयो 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 गयो, 11 बजे गयो, 11 बजे गएर अब रेड हुन्छ नि, अब आफूलाई प्रेप गर्यो, स्किन केयरहरू गर्यो, सुत्दा गर्दाखेरि 12:30 12 बज्छ। बिहान उठ्यो, फेरि बिहान उठेर 4-5 बजे उठ्यो, उठेर नित्यकर्म गर्यो, त्यो सुत्न नपाउँदाखेरिको जर्नी पनि कस्तो मजा लाग्दो रहेछ जस्तो फिल हुन्छ।
अब हामीले देख्दाखेरि चाहिँ जब स्टार भनेर कसैलाई हुन्छ नि नोट आउट गरिन्छ नि होइन, कसैलाई भनिन्छ, पोइन्ट आउट गरिन्छ विशेष गरी होइन, अनि हामीले चाहिँ के सोच्छौँ भने उसको फेसन सेन्सदेखि लिएर उसको रवैयादेखि लिएर होइन, उसको लाइफस्टाइल नै अलिकति डिफ्रेन्ट पाइरहेको हुन्छौँ नि त होइन। तपाईँको हामीले स्ट्रगलिङ पिरियडदेखि हामीले तपाईँलाई देखायो, जस्तो तपाईँ टिकटकबाट म्युजिक भिडियो हुँदै, म्युजिक भिडियो हुँदै फिल्ममा हुन्छ नि सपोर्टिङ क्यारेक्टरदेखि लिएर अहिले तपाईँ मुख्य भूमिकामा हामीले देखिरहेको हो नि त होइन।
हजुर,
त्यो टाइमको दौरानमा चाहिँ तपाईँको लाइफस्टाइल चाहिँ कसरी परिवर्तन भयो त्यो चाहिँ सुनौँ न एकचोटि।
धेरै परिवर्तन हुन्छ नि। आफूसँग 10 रुपियाँ नहुने समय पनि मलाई थाहा छ होइन। अब खाजा खानको लागि जे मन लाग्यो त्यही खान नपाउने समय पनि थाहा छ। र आफूले कमाउन थालेपछि, आफू इन्डिपेन्डेन्ट हुन थालेपछि, आफूले काम गर्न थालेपछि मलाई आज यो मन छ है भनेर भन्दाखेरि आफै गएर किनेर खान सक्ने हैसियतमा पुगेको पनि थाहा छ। सो यो जर्नी चाहिँ मलाई एकदम रमाइलो लाग्छ। आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्न पाइरहेको छु, साथसाथै परिवारको इच्छा आकाङ्क्षा पुरा गर्न पाइरहेको छु। त्यो गर्दाखेरि ग्रेटफुल फिल हुन्छ मलाई। इन्डस्ट्रीले धेरै कुरा दियो। फिल्म इन्डस्ट्रीमा त मैले धेरै योगदान दिनै बाँकी छ, मतलब आफूले काम गर्नै बाँकी छ। फिल्म क्षेत्रबाट मैले धेरै कुरा पाउनै बाँकी छ, तर म्युजिक क्षेत्रले पनि मलाई यति धेरै कुरा दियो। अब म जतिको परिवार एकदम लोवर मिडल क्लास फ्यामिली हो नि त, अब हाम्रो लागि चार पाङ्ग्रे गाडी भनेको ठुलो सपना थियो, त्यो मैले लिन सफल भएँ। अहिले बुवा मामु भाइलाई गाडीमा राखेर टक्क आफैले चलाएर हिँड्दाखेरि त्यो अनुभवै छुट्टै हुन्छ। त्यो लाइफमा केही न केही अचिभ गरेँ र योभन्दा अझै धेरै अचिभ गर्नु छ भन्ने लाग्छ।
आफूले कमाइसके पछाडि चाहिँ हुन्छ नि प्रपर्टी वाइज होस् या फिर हुन्छ नि पछिको लागि हुन्छ नि गुडिजहरू चाहिँ के के जम्मा गरिसक्नु भयो त तपाईँले अहिलेसम्म?
अब मेरो चाहिँ त्यही नै भयो। अब अहिलेसम्म चाहिँ त्यस्तो भयङ्कर कमाएको पनि त छैन नि त, एकदम यहाँ आएर टिप्ने नै पनि होइन। अब कति कामहरू, कति व्यवहारिक कुराहरू पनि हुन्छ, त्यही माथि म प्लस घरको जेठो सन्तान र मैले घरमा धेरै कुराहरू पनि गर्नुपर्छ। अब त्यसमा मैले अहिलेसम्म सेभिङ गरेर जोगाउन सकेको, मैले आफूले लिन सकेको भनेको एउटा गाडी हो। त्यसमा पनि सर्टेन अमाउन्ट चाहिँ मेरो बाबाको then पनि छ।
फर्स्ट टाइम तपाईँलाई कुनै सेलिब्रिटी हुन्छ नि, सेलिब्रिटी अब आफूले काम गरिरहँदाखेरि त पब्लिक फिगर भएर सेलिब्रिटी भइसके पछाडि चाहिँ पहिलोचोटि पब्लिकमा हिँड्दाखेरि आफूलाई कसैले चिन्दाखेरि कस्तो अनुभूति भएको थियो?
मलाई रमाइलो लागेको थियो। म फर्स्ट टाइम चाहिँ म आफ्टर 12 म काठमाडौँ जब आएँ, त्यो बेलामा चाहिँ अब हामी भर्खर भर्खर टिकटकहरू बनाइरहेको मान्छेले चाहिँ बसन्तपुरमा चाहिँ एकदम राम्रो एरिया क्या टिकटक बनाउनको लागि, अनि त्यहाँ गएको थिएँ। अनि त्यहाँ चाहिँ फर्स्ट टाइम फ्रम टिकटक होइन, त्योभन्दा अगाडि गर्नु त गरेको थिएँ दुईवटा म्युजिक भिडियो जुन मैले टिकटकभन्दा अगाडिबाटै गरेको थिएँ होइन। त त्यसबाट मलाई खासै दर्शकहरूले चिन्नु हुँदैन, तर टिकटकमा त्यस्तो राम्रो इन्गेजमेन्ट थियो कि मलाई दुईजना दिदीहरूले आएर अनि हामीले तपाईँको हेर्छौँ नि, तपाईँले साडी लगाएर गरेको डान्स हामीलाई एकदम मनपर्छ, हजुर एकदम संस्कारी लाग्छ मलाई भन्नुभएको थियो क्या। अनि त्यो कुराले चाहिँ ल कोही न कोही चाहिँ चिन्नु हुँदो रहेछ मलाई। र यो त जस्ट बिगिनिङ हो। मलाई त म सानसानोमा त एसे लेख्ने बेलामा पनि what is your hobby अथवा what is your am लेख्ने बेलामा I want to be a actress, I want to have name and fame भन्थेँ क्या, त्यो लेख्थेँ क्या, त्यो नजानी नजानी लेख्थेँ होइन। त्यही भएर म चाहिँ एकदम त्यो कुराको लागि भोको छु, म कामको लागि भोको छु, म मेरो नामको लागि भोको छु, मलाई दर्शकहरूले मन पराइदिए हुन्थ्यो भन्ने कुराको लागि म एकदम भोको छु।
अब सबै कुराको प्रोज र कन्स हुन्छ नि त होइन, मेरिट्स डिमेरिट्स भन्ने कुरा सबैको हुन्छ। कलाकारिता क्षेत्रले तपाईँलाई सबै कुरा दिइरहँदाखेरि दिन बाँकी के छ र दिँदा दिँदै पनि के कुराले चाहिँ अलिकति खिन्न बनाउँछ?
अब यस्तो हो, चन्द्रमामा पनि दाग हुन्छ, तर हामीले राम्रो पक्षलाई नै लिन्छौँ नि त। इन्डस्ट्री पनि सबै राम्रो पनि छैन, तर सबै नराम्रो पनि छैन। राम्रा राम्रा मान्छेहरू पनि हुनुहुन्छ, जेन्युन मेकर्सहरू पनि हुनुहुन्छ, जसले इन रिटर्न केही पनि एक्सपेक्ट नगरिकन नितान्त कामको आधारमा हामीलाई चान्स दिनुहुन्छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ इन्डस्ट्रीका नराम्रो पक्षहरू एक साइडमा राखेर म आफ्नो बाटो चाहिँ राम्रो राम्रो रोज्छु है अथवा आफ्नो सर्कल चाहिँ त्यही अनुसारले क्रिएट गर्छु है भन्न सक्ने फ्रिडम चाहिँ हामीमा हुन्छ जस्तो लाग्छ। र बिङ एउटा इन्डिपेन्डेन्ट गर्ल र एउटा भोकल भएको कारणले गर्दाखेरि पनि म त्यो कुरा चाहिँ आफूले सेग्रिगेट गर्न सक्छु, नराम्रो पक्षलाई र राम्रो पक्षलाई। अब इन्डस्ट्रीले मलाई धेरै थोक दिएको छ, कुनै कुनै कुरामा कमी कमजोरी अथवा कुनै कुरा हुन्छ नि अलिकति ढिलो भएको छ भने पनि ममा त्यो पेसेन्स छ कि म त्यसको लागि वेट गर्न सक्छु र म आफूले आफूलाई नै त्यहाँ क्वेसन गर्छु कि सायद त्यो ठाउँको लागि तिमी क्यापेबल छैनौ होला र तिमी क्यापेबल बन्नुपर्छ भनेर आफूलाई प्रिपेयर गर्छु।
एक हिसाबले आफ्नो नाम बनाइरहनु भएको छ, काम पनि गरिरहनु भएको छ होइन, दाम पनि कमाइरहनु भएको छ होइन। तर हाम्रो नेपाली सोसाइटीमा चाहिँ के छ भने महिलाले जब पैसा कमाउँछ, नाम कमाउन थाल्छ होइन, कहीँ न कहीँ चाहिँ एउटा दाग पनि लगाइन्छ क्या, चिल्लो गाडीमा हिँडिरहेछ भने पक्कै त्यसले किनेको होइन होला, या फिर जग्गा जमिन जोडिरहेछ भने पक्कै कसैले दियो होला भन्ने खालको एउटा मिसकन्सेप्सन छ अझै पनि नेपाली सोसाइटीमा होइन। तपाईँलाई त्यस्ता खालका प्रश्नहरू आउँछन् कि आउँदैनन्?
आउँथ्यो मलाई पनि कतिजनाले सोध्नु भएको थियो तिमीलाई तिम्रो बोयफ्रेन्डले दिएको अरे।
कसरी ट्याकल गर्नुभयो सुनौँ न।
मेरो अहिलेसम्म बोयफ्रेन्ड नै छैन त मलाई कसरी दियोस्?
अनि म यस्तो भोकल हुने थिइनँ कि यदि मलाई कसैले त्यसरी लुकेर गाडी दिएको भए मेरो अन्तर्वार्ताहरू मेरो आमा बुवाले हेर्नुहुन्छ नि त, उहाँहरूको अगाडि मैले कसले दिएको भन्नु, मेरो त खुट्टा भाँच्नुहुन्छ, मेरो त पढाउनुहुन्थ्यो मेरो बुवा आमाले, मेरो त त्यो संस्कारै मेरो भएन कि मलाई त्यो कुराहरू लुकाएर मलाई अगाडि बढ्नु कहिले पनि आएन। र म जहिले पनि मेरो कुरामा एकदम क्लियर छु, मेरो आफ्नो इमान्दारिता र हरेक मान्छेसँग म राम्रो सबैजनासँग त छु, तर एउटा थिन लाइन भन्छ नि, त्यो थिन लाइन म सधैँ क्रिएट गरिरहेको छु।
हो
कन्ट्रोभर्सिज होला, बोलेको कुराहरूमा होला, तर मेरो क्यारेक्टरलाई लिएर कन्ट्रोभर्सिज आजसम्म खासै आएको छैन जस्तो लाग्छ मलाई। अब जति अब हामी इन्डस्ट्रीभित्रै छौँ नि त, जति कुराहरू सुनिन्छन् त्यो गर्दाखेरि आएको छैन।
हो हो
म आफूले आफूलाई त्यो अनुसारले मेन्टेन नै गरिरहेको छु र त्यो आफ्नो पर्सनल चोइस पनि हो जस्तो लाग्छ। मेरो पर्सनल चोइसमा त्यो कुरा पर्दैन, कसैबाट महँगा महँगा गिफ्टहरू लिने, गाडी जोड्ने त्यहीबाट अथवा घर जग्गा जोड्ने त्यहीबाट, त्यो मेरो चोइसमा पर्दैन। यदि त्यो चोइसमा मेरो पर्थ्यो भने म आफूले आफूलाई इन्डिपेन्डेन्ट पनि भन्थिनँ। र समाजले कोही केटी मान्छेले आफैले त्यसरी केही काम गरिरहेको छ, देख्नु भएको छ त, मैले 250 प्लस म्युजिक भिडियोज गरिसक्दाखेरि अनुमान पनि लाउन सकिन्छ, मिनिमम यति कमायो भने गरिमाले कति कमायो होला त भनेर क्यालकुलेसन हाम्रो दर्शकहरू त त्यति बुझ्न सक्ने हुनुहुन्छ नि त।
हो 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 हो।
सो त्यो क्वेसन गर्ने मान्छे नै मलाई मूर्ख हो जस्तो लाग्छ क्या। आफ्नो कामहरू हेर्नुपर्छ क्या, कति गरेको छ, केही पनि नगरेको मान्छेले गर्यो भने पो त शङ्कास्पद भयो त। काम गरिरहेको छु, मेरो कन्टेन्टका कामहरू देख्नुहुन्छ, मेरो ब्रान्डको कामहरू देख्नुहुन्छ, अलिअलि अन्दाज त हुन्छ त यति जति पैसा यसले कमाउँछ होला भनेर। सो त्यो देख्न नसक्नु चाहिँ उहाँहरूको नै मूर्खता हो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के हो जस्तो लाग्छ भने उहाँहरूको घरको महिलाहरूलाई चाहिँ उहाँहरूले त्यो प्लेटफर्म दिनुभएको छैन कि उहाँहरू त्योबाट अगाडि उठेर आफ्नो लागि केही गरोस्, इन्डिपेन्डेन्ट होस्। त्यो आफ्नो वरिपरि त्यो ठाउँ नदेखेपछि चाहिँ उहाँहरूलाई अरूमाथि पनि प्रश्न लगाउन मन लाग्छ जस्तो लाग्छ।
तपाईँ अब गीतकै सिलसिलामा किन नहोस् होइन, फिल्मकै सिलसिलामा किन नहोस्, आफूले आफूलाई चाहिँ हुन्छ नि सकभर रोमान्टिक पात्रमै ढालिरहनु भएको हुन्छ नि त होइन, तर आफ्नै लाइफमा चाहिँ रोमान्स किन छैन त तपाईँको?
हजुर, अहिले त अब म भने त म यति रोमान्टिक कामहरूमा हुन्छु, म रोमान्टिक पात्रहरू निभाइरहेको छु कि त्यो लाइफमा मलाई त्यो अभाव नै खड्किरहेको छैन। म क्यारेक्टरहरू बाँचिरहेको छु, धेरै विभिन्न क्यारेक्टरहरू, एक दिनको म्युजिक भिडियोज किन नहोस् अथवा फिल्म नै किन नहोस् होइन, म त्यही कुरामा इन्जोय गर्छु। अहिले म काममा नै यति धेरै अल्झिनु मन छ मलाई कि मसँग एक मिनट सास फेर्ने फुर्सद पनि ल म सास फेरेँ है त भन्ने होस् जस्तो मलाई अहिले अपेक्षा छ क्या। सो म यो समयमा चाहिँ अरू बाहिरी कुराहरू, रिलेसनसिप यताउताको कुराहरूमा चाहिँ अहिले सकभर नगरौँ जस्तो नै लाग्छ। र भयो भने पनि सकभर आफू चाहिँ आफ्नो प्राइभेट लाइफलाई चाहिँ त्यसले प्राइभेट नै राख्नु जस्तो लाग्छ।
प्रेम त भएको छ नि,
प्रेम त अफकोर्स भइ नै हाल्छ नि, प्रेम
कस्तो कस्तो गरिमाको प्रेम कस्तो हुँदो रहेछ त्यो सुन्न मन लाग्यो क्या मलाई।
मिठो हुन्छ, प्रेम भन्ने जसले गरे पनि मिठो हुन्छ होइन। मेन कुरा त्यसलाई अब कसरी लिन्छ भन्ने कुरा हो, तर प्रेम तपाईँ र मेरो बिचको प्रेम पनि त छ त, छ नि त, उहाँहरू बिचसँग मेरो प्रेम पनि छ। एकअर्काको लागि केयर गर्नु, एकअर्कालाई कस्तो छ भनेर सोध्नु, अथवा भोलि हजुरलाई केही तलमाथि भयो भने ला किन यस्तो भएछ भनेर सोध्नु नै प्रेम हो। प्रेम परिवारसँग हुन्छ, प्रेम अब छोरा मान्छेहरू बोयफ्रेन्ड्सहरू भन्छ, बोयफ्रेन्डहरूसँग हुन्छ, अरू होइन एकजनासँग हुनुपर्छ,
बोयफ्रेन्ड भन केटा साथी।
केटा साथीहरूसँग हुन्छ, केटी साथीहरूसँग हुन्छ। सो प्रेम मिठो कुरा हो। मैले प्रेम धेरैलाई गर्छु, मैले तपाईँलाई प्रेम गर्छु, मलाई आफूलाई पर्सनल्ली ह्याम्पर नगर्ने मान्छेहरूलाई म सकभर प्रेम दिन खोज्छु। म त प्रेमले भरिएको छु जस्तो लाग्छ।
हजुर, त्यो जीवनसाथीको अपेक्षा चाहिँ हुन्छ कि हुँदैन? कुनै टाइममा अब काम गरिरहनु भएको छ, एक हिसाबले बिजी हुनुहुन्छ, बोयफ्रेन्ड बनायो भने सायद टाइम दिन नसकुला भन्ने एउटा क्वेसन हुन सक्ला होइन, तर आफूलाई बुझ्ने मान्छे भयो भने या फिर हुन्छ नि दिमागमा चाहिँ कस्तो खालको हुन्छ नि पोर्ट्रे गर्नुभएको छ, कस्तो खालको व्यक्तिलाई पोर्ट्रे गर्नुभएको छ आफ्नो जीवनमा चाहिँ तपाईँले?
भयो भने म लभ रिलेसनसिपलाई गलत मान्ने मान्छे होइन। जस्ट मेरो लाइफको अहिले प्रिफरेन्समा चाहिँ त्यो कुरालाई ब्रेक लगाएर म अगाडि बढ्न खोजिरहेको छु होइन। सो म त्यो कुरालाई एकदम मिठो पनि मान्छु क्या। कोही मान्छे जसले तिमीलाई इन्सपायर गर्न बसिरहेको छ, ल गरिमा तिमीले राम्रो गरिरहेछौ है, तिमी आज अब इभेन्टमा जाँदैछौ तिमी कस्तो राम्रो देखिएको छौ है भनेर त्यो कम्प्लिमेन्ट गर्ने मान्छे पनि लाइफमा अभाव त हुन्छ नि त। तर त्यसको लागि त्यो गर्न सक्ने मान्छे आउनु पऱ्यो, न कि अब यस्तो मान्छे आइदियो जसले तिमी काम नगर अथवा तिमी यो कुरा नगर, तिमीले यो नलगाऊ, तिमी योसँग काम नगर, त्यो भयो भने चाहिँ लाइफमा बाँधियो के।
हो,
अनि जो मान्छे म जतिको मान्छे फ्रिडम हुन खोजिरहेको छ अहिलेको जेनेरेसनमा, सायद कोही पनि हुन्छ नि कसैको तल दबिएर उसको अन्डरमा उसको के भन्छ उसको यस्तो गर उस्तो नगर भन्ने जुन डिमान्डहरू हुन्छ नि, अधीनमा बस्नु चाहँदैन, त्यो मान्छेलाई चाहिँ रिलेसनसिप अहिले राम्रो होइन जस्तो लाग्छ।
कसैको अधीनमा बस्न चाहनुहुन्न।
सो त्यो टाइम मैले लिइराखेको हो। र अब मेरो पार्टनर हुँदाखेरि अथवा मेरो पार्टनर भयो भने मैले अपेक्षा गर्ने कुरा भनेको चाहिँ मेरो कामलाई बुझिदियोस्। मेन कुरा म जुन ठाउँमा इन्जोय गर्छु त्यो काम नै उसले रोकिदियो भने त त्यो गलत भयो नि त। मेरो कामलाई इज्जत गरोस्, म मेरो आफ्नो दायित्व मैले निभाउँछु, मेरो क्ल्यारिटी मेरो ट्रान्सप्यारेन्सी म आफूले राख्छु भने तिमीले पनि मलाई चाहिँ विश्वास गरिदेऊ भन्ने हो।
मैले यो तपाईँलाई तपाईँको जीवनको बारेमा किन सोधिरहेको छु भने अब हामी फिल्मतिर पनि लाग्यौँ होइन, Do you believe कि एउटा हुन्छ नि फिमेलको लाइफ चाहिँ म्यारिजमै मात्रै रिजर्भ के अरे एकदमै हुन्छ नि रिभल्भ भइरहेको हुन्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन आफैलाई?
हजुर। पहिला पहिला चाहिँ थियो होला, जस्तै घरमै पनि अब हुन्छ नि पहिला हामीले पढेको अथवा हामीले सुनेका कुराहरू लिएर हेर्दाखेरि छोरीलाई अलिकति नपढाउने, भोलि त यो अर्कैकोमा गइहाल्छ नि त भन्ने त्यो संस्कार पहिला थियो होला। तर अहिले चाहिँ छोरी जन्मियो भने यो त हाम्रो घरको लक्ष्मी हो, यसले हामीलाई बुढेसकालमा हेर्न सक्छ भन्ने त्यो चाहिँ आइसकेको छ। जस्तै पहिला पहिला चाहिँ के थियो, छोरा मान्छेहरूलाई छोराहरूले नै दागबत्ती दिनुपर्ने, क्रिया छोराहरू नै बस्नुपर्ने, छोराहरूले नै आमा बुवालाई पाल्नुपर्ने अथवा हेरचाह गर्नुपर्ने जुन थियो, त्यो एउटा बाउन्ड्री चाहिँ छोरी मान्छेले त्यसलाई तोडेर अहिले इन्डिपेन्डेन्टली आफ्नो बुवा आमाको लागि म सब थोक गर्न सक्छु है भनेर आइरहेको छ। सो अहिले चाहिँ म्यारिजमा मात्रै घुम्दैन। यदि कोही छोरी मान्छे मलाई बुवा मम्मी मलाई बिहे गर्नु मन छैन भनेर बस्यो भने सायद त्यो बुवा मम्मीहरू बुझ्ने हुनुहुन्छ भने एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ।
जस्तै म फिल्मको क्यारेक्टरमै गएर अलिकति कुरा गर्छु। जस्तै सौगात दाइले चाहिँ कति धेरै फिमेलहरूलाई चाहिँ फिल्ममा रिजेक्ट गर्नुभएको छ र तपाईँलाई चाहिँ चुज गर्नुभएको छ होइन।
हजुर।
उहाँले चाहिँ आफ्नो आमासँग फोन कलमा चाहिँ के भन्नुभएको थियो नि, खाना पकाइरहेको समयमा चाहिँ तपाईँलाई हात बटाउनको लागि चाहिँ एकजना साथी खोज्दैछु भनेर भन्नुभएको थियो क्या। एट the and केटाहरूले चाहिँ अहिले पनि त फिमेललाई चाहिँ किचनमै काम गरोस्, मेरो आमालाई सघाओस् भन्ने खालको एउटा मेन्टालिटी छ नि त। त्यो क्यारेक्टर तपाईँ हो कि होइन त, त्यो चाहिँ सुन्न चाहन्छु म।
त्यसमा पनि कसरी लिन्छ भन्ने हुन्छ, त्यो डायलगमा सघाओस् भनेको त्यही भात के अरे सेलाउने भातलाई तताउने भन्ने छ नि त होइन। अब यो चाहिँ बेसिक अफ लाइफ हो के, जस्तै मिल्छ, जस्तै त्यही भन्दैछु, यो बेसिक अफ लाइफ हो।
त्यही त, केटाहरूले चाहिँ भात तताउनु मिल्दैन र भन्ने कुरा।
खाना पकाउने, लुगा धुने, आफ्नो कामहरू गर्ने जुन हुन्छ, आफ्नो रेगुलर कामहरू, एकदम मेजर कामहरू सबैको होइन कि, तर आफ्नो सानसानो कामहरू चाहिँ यो छोरा मान्छेले पनि गर्नुपर्छ, छोरी मान्छेले पनि गर्नुपर्छ। सो अब यसमा चाहिँ कमल एज अ क्यारेक्टर आमाप्रति एकदम धेरै माया भएको हुनाले र आमा आफ्नो एज भएको कारणले गर्दाखेरि, अलिकति बुढो हुनुभएको कारणले गर्दाखेरि चाहिँ आमालाई सघाउने मान्छे कोही भओस् भन्ने सोच्नु कमलको क्यारेक्टरको लागि जायज छ। तर मेरो आफ्नो इन रियल लाइफमा चाहिँ जसले चाहिँ मेरो श्रीमती चाहिँ मेरो आमालाई सघाउन मात्रै हो अथवा मैले सघाउनु मिल्दैन, मेरो श्रीमतीले मात्रै सघाउनुपर्छ भन्नुभयो भने चाहिँ म त्यहाँ चाहिँ हुँदैन यो भनेर चाहिँ म भन्न सक्छु।
हजुर, धेरैजना फिमेल एक्ट्रेस, अब जति पनि एक्ट्रेसेसहरू हुनुहुन्छ हाम्रो फिल्म इन्डस्ट्रीमा जसले चाहिँ विवाह गरिसक्नु भएको छ र बेबी पनि हुनुहुन्छ, उहाँ अझै पनि सक्रिय हुनुहुन्छ। धेरै इक्जाम्पल्सहरू हुनुहुन्छ, जस्तै निता ढुङ्गाना हुनुहुन्छ, आँचल शर्मा हुनुहुन्छ, रिचा शर्मा हुनुहुन्छ होइन।
हजुर
त्यसै गरी प्रियङ्का कार्की झन् अर्को एकदमै उदाहरण, ठुलो उदाहरण, उहाँलाई त फ्यामिलीले कति सपोर्ट गर्नुहुन्छ पनि देखिएको छ होइन।
हुनुहुन्छ, हो नि।
तर भोलिको दिनमा तपाईँले कोही व्यक्तिलाई प्रेम गर्नुभयो र इनलजहरूले चाहिँ तपाईँलाई चाहिँ फिल्मी रूपमा चाहिँ त्यसरी सपोर्ट गर्नु भएन, उहाँहरूले चाहिँ चाहना राख्नुभयो कि मेरो बुहारीले चाहिँ मलाई घरमै सघाओस् भन्ने खालको या फिर बुहारी भएर बसोस् भन्ने खालको त्यस्तो इन्भाइरोमेन्ट क्रिएट भयो भने चाहिँ त्यो बेलामा गरिमा शर्माले के गर्लिन् त?
त्यो कुरा चाहिँ म बुहारी हुनुभन्दा अगाडि नै पहिले नै क्लियर गर्न चाहन्छु। मेरो आफ्नो परिवार र इनलजहरूलाई राखेर नै म यस्तो यस्तो काम गर्छु, मेरो भोलि यो पनि हुनसक्छ, एकदम वर्स्ट केस मेरो यो पनि हुनसक्छ, राम्रो केस। सो यो दुइटालाई चाहिँ हजुरले एक्सेप्ट गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन भनेर त्यो कुरा पहिले नै क्लियर गरेर म त्यसपछि बल्ल विवाह बन्धनमा बाँधिँदैछु।
के रहेछ त जन्ते बाख्रो गरिरहँदाखेरि चाहिँ हुन्छ नि, अब म्युजिक भिडियोमा काम गरिरहे जस्तै आफै सपोर्टिङ क्यारेक्टरमा केही रोलहरू गरिरहे जस्तो पक्कै पनि थिएन होला, किनभने फिल्म मेन लिडमै घुमिरहेको हुन्छ नि त होइन। प्रेसर थियो कि थिएन? अहिलेसम्म धेरै काम गरिरहेको छु, म्युजिक भिडियोमा काम गर्दाखेरि त केही टाइममै थोरै टाइममा पनि अलिक धेरै पैसा पनि आइरहेको हुन्छ नि त होइन। फिल्ममा त सायद म्युजिक भिडियो जस्तो पनि हुँदैन, किनभने 35 दिन काम गर्दाखेरि पनि फिमेलहरूलाई चाहिँ अझ पनि थोरै बजेट दिने, पे नयाँ अझ होइन, पे प्यारिटीका कुराहरू पनि अझै पनि चलिरहेछन् नेपाली फिल्म इन्डस्ट्रीमा मात्र नभएर बलिउडमा पनि चलिरहेछ, हलिउडसम्म त हामी अझै पुग्न पनि सकेका छैनौँ होला होइन।
हो, अझ नयाँ, त्यही माथि अझ नयाँ। हो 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 छैन।
तर एक हिसाबले अलिकति फाइनेन्सियली पनि आफूलाई प्रब्लम भयो कि भएन त्यो पनि सुनौँ, किनभने म्युजिक भिडियोमा टाइम दिन पाउनु भयो कि भएन होइन, या फिर फिल्मले मलाई स्टारडम दिइरहेछ भन्ने हिसाबले चाहिँ त्यसमै रुमलिनु भयो त?
म चाहिँ एकदम राम्रो सेभिङ्स गर्न जानेको मान्छे हो कि मलाई फाइनेन्सियल म्यानेजमेन्टहरू चाहिँ राम्रोसँग गर्नु आउँछ। जस्तै म पैसा छ भन्दैमा त्यसलाई भरपुर उडाउने पनि होइन, म पैसा छैन भन्दैमा अनि कुचुक्क परेर खुम्चेर बस्ने मान्छे पनि होइन। म चाहिँ ब्यालेन्स गर्न, म आफै पनि बिजनेसको स्टुडेन्ट भएको हुनाले पनि प्लस मलाई त्यो फाइनेन्सियल नलेज चाहिँ अलिकति छ पढेको हुनाले, त्यही भएर मैले चाहिँ मेरो आफ्नो म्युजिक भिडियोजबाट गरेको अर्निङ्सहरू सम मन्थको लागि मैले सेभिङ त पक्कै केही न केही त गरेको छु होला, अलिअलि क्यासमा, इमर्जेन्सी सिचुएसन, भोलि अपरझट बिरामी परिहाल्यो भने। सो त्योले चाहिँ मेरो पछि म जब काममा हुन्छु त्यो बेला चाहिँ त्यो काम आउँछ क्या, त्यो एसेट्स चाहिँ मलाई काम लाग्छ क्या। सो त्यसरी म म्यानेज गरिरहेको हुन्छु। फाइनेन्सियली अलिअलि प्रब्लम आउँछ, जस्तै रेगुलर काम गरिरहेको छ, काम ब्रेक हुँदाखेरि अनि त्यसपछि पनि रेगुलर काम हुन अलिकति अप्ठ्यारो हुन्छ, त्यो पिकअप लिन अप्ठ्यारो हुन्छ।
सो त्यो कुराहरूलाई चाहिँ आफैले नै ब्यालेन्स गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसमा चाहिँ म वर्कआउट नै गरिरहेको हुन्छु। त्यस्तो फाइनेन्सियल प्रब्लमहरू चाहिँ छैन, तर त्यही अब पे चाहिँ ठिकै नै हुन्छ जस्तै, तर thank God मैले पैसा हालेर चाहिँ खेल्नु परेको छैन।
ओके, त्यो त्यस्तो इक्जाम्पलहरू पनि सुन्नु भएको छ होला होइन तपाईँले?
हजुर, सुनेको छु।
ओके, के हुँदो रहेछ फिल्म इन्डस्ट्रीमा आफूले मेन लिडमा काम गरिरहँदाखेरि अलिकति एरोगेन्सी चाहिँ आउँदो रहेछ कि रहेन रहेछ? त्यो स्टारडमवाला हुन्छ नि, अब चाहिँ म स्टार भएँ भन्ने खालको एरोगेन्सी आउँछ कि आउँदैन रहेछ त?
त्यो चाहिँ एकैचोटि स्टार भएको मान्छेलाई आउन सक्छ होला, तर म त एकदम लो फेजदेखिबाट बिस्तारै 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 यो भए कस्तो हुन्थ्यो होला, उहाँसँग काम गर्न पाए कस्तो हुन्थ्यो होला, त्यो सानसानो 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 कुरा बुनिँदै बुनिँदै अहिलेको गरिमा शर्मा बनेको। सो मलाई कहिले पनि मेरो ग्राउन्ड म बिर्सिन्छु जस्तो मलाई लाग्दैन। म झकझकिरहेको हुन्छु। म त्यो ठाउँबाट आफूले आफूलाई कन्भिन्स गर्नको लागि, आफूले आफूलाई खुसी राख्नको लागि पनि मैले त्यो मेरो ग्राउन्ड बिर्सिनु हुँदैन के। म यही ठाउँमै छु, यहीमै अल्झिएँ भने चाहिँ मलाई अब भोलि अलिकति राम्रो भएन भने म खुसी नहुने, निराश हुने हुन्छ होला। तर मैले यो ठाउँमा बसेर म आफू तल जहाँबाट आएको, म त्यस्तो त थिएँ, म टिकटकमा त्यसरी कन्टेन्टहरू बनाउँथेँ, अहिले म यहाँसम्म त आएको छु, म आफू त ग्रेटफुल हुनुपर्छ नि त, यो सबै कुराबाट ग्रेटफुल हुनुपर्छ भन्ने आफूले आफूलाई त्यो झकझकाइ चाहिँ रहन्छ। म मेरो घमण्ड कहिल्यै पनि बढ्ने छैन जस्तो लाग्छ मलाई।
त्यही कारणले गर्दा हो धेरै बिग्रिएका सम्बन्धहरू पनि सुधार्दै आउनु भएको तपाईँले?
बिग्रेको सम्बन्धहरू, अब यस्तो बिग्रेकै सम्बन्ध चाहिँ म इन्डस्ट्रीमा सकभर कसैसँग पनि यस्तो मैले भने नि कसैसँग पनि रिलेसनसिप राख्दाखेरि म एकदम बाउन्ड्री राख्ने मान्छे हो। सो त्यो बाउन्ड्रीभन्दा पार गइयो भनेको त्यहाँ सम्बन्ध बिग्रिने र सुध्रिने भन्ने हुन्छ। सो यो चाहिँ पछि भइएका कुराहरू हुन् के। अब हुन्छ नि, हजुरले भनेको मैले क्लियरली नै बुझिहालेँ, मैले रिसेन्टली गरेको काम भन्नुभयो होइन हजुरले, तर त्यसमा पनि मेरो तर्फबाट पनि केही पनि थिएन, उहाँको तर्फबाट पनि केही पनि थिएन।
हजुर,
यदि केही थियो भने हामी काम किन गर्थ्यौँ?
होइन, तर तपाईँले त्यो बेलामा त खुलेरै भन्नुभएको थियो कि म उहाँसँग काम गर्दिनँ, म पल्सासँग काम, नामै भन्छु म, तपाईँले पल्सासँग म काम गर्दिनँ भनेर त्यो बेलामा केही वर्ष अगाडि तपाईँले भन्नुभएको कुरा हो नि त।
गर्दिनँ। एकचोटि फेरि गएर त्यसलाई हेर्नु, मैले त्यसमा चाहिँ मैले उहाँलाई कहिल्यै पनि नराम्रो भनेको छैन, उहाँलाई कहिले पनि दोष दिएको छैन। एकचोटि फेरि गएर हेर्नु, छ त्यो छ्यापछ्याप्ती जतासुकै पाइन्छ, छ, हेर्न सक्नुहुन्छ। मलाई त्यो बेला उहाँको फ्यानहरूबाट एकदम धेरै नराम्रो कमेन्ट्सहरू आइरहेको कारणले गर्दाखेरि चाहिँ मैले के भनेको थिएँ, यदि मेरो कारणले तपाईँहरू फ्यानहरूलाई मेरो कारणले उहाँलाई असर भएको जस्तो लाग्छ अथवा उहाँलाई नराम्रो भयो जस्तो लाग्छ भने ठिक छ नि त, मलाई भन्नुहोस्, म उहाँसँग काम गर्दिनँ भनेको थिएँ। तर मैले पछिल्लो समयमा मलाई जसरी कामहरू आइरह्यो, फ्यानहरू हाम्रो इन्डस्ट्री नै पनि अब हुन्छ नि, इन्डस्ट्रीमा काम दिने मान्छेहरू पनि त हाम्रो काम मन पराएर गर्ने हो नि त, मलाई कामको कुराहरू पनि आइराख्यो, ल उहाँसँग काम गर्नुपर्ने छ, फ्यानहरूले पनि पिजी जोडी खोइ अथवा तपाईँहरू काम गरेको हेर्नु मन छ भनेर कमेन्ट्सहरू आउँदाखेरि चाहिँ म त्यो पोइन्ट अफ लाइफमा मलाई के थियो भने मलाई सबैले राम्रो भन्नुपर्छ, सबैजनाले चाहिँ मन पराउनै पर्छ है भन्ने थियो भने म अहिलेको पोइन्ट अफ लाइफमा के छ भने दुईजनाको मनको लागि अथवा पाँचजनामा मन पराउँदैनन् होला, एक दुईजना एक हुन्छ नि पाँचजनाले मन पराउँदैनन् भने त्यहाँ 20जनाले मन पराउँछन् भने त मैले त्यो हुन्छ नि बहु के भन्छ त्यो
हो, बहुसङ्ख्याकै।
बहुसङ्ख्याको साथ लिनुपर्छ भन्ने मलाई लागेर चाहिँ म त्यो फेज अफ लाइफमा अहिले पुगेको हुनाले मैले काम फेरि गरेँ।
हो,
प्लस हामी बिच केही पनि थिएन, फेरि ब्याक टु वर्क आउँदाखेरि हामीसँग we energy थियो, हामीसँग वी के भन्छ त्यो ल गरिमा दामी गर्नुपर्छ है, इनर्जीका साथ गर्नुपर्छ है भन्ने ऊर्जा त्यही नै थियो, काम गऱ्यौँ।
त्यही इन्थुजियास्टिक वेमै तपाईँहरू काम गरिरहनु भएको छ। ओके, सकभर हामी अब लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। जाँदा जाँदै चाहिँ मलाई सुन्न मन लागेको तपाईँको चाहिँ हुन्छ नि एभ्री फिमेल हेज that हुन्छ नि ड्रिमी फेरी टेलवाला त्यो बिहेको हुन्छ नि एउटा सपना बुझिएको हुन्छ नि त। जन्ते बाख्रामा काहीँ न काहीँ अब हामीले पहिला बाबा मम्मीहरूले गर्ने खालको विवाहको किस्साहरू देख्छौँ जस्तो लागिरहेछ मलाई, अब नहुन पनि सक्छ, फिल्म हेर्नै पर्छ होला त्यसको लागि होइन। तर तपाईँको विवाहको सपना चाहिँ के छ त? पहिला जसरी नै पञ्चे बाजा घन्काएरै होइन एउटा मण्डप राखेरै घरको अगाडिबाटै विवाह गर्ने मन छ कि होइन पार्टी प्यालेसमै गर्ने मन छ त?
अब त्यो चाहिँ ठ्याक्क अब अहिले त्यो सोचेकै छैन, तर अब त्यो परिस्थितिमा म कुन ठाउँमा पुग्छु, मेरो फाइनेन्सियल स्थिति कस्तो हुन्छ, अब मलाई चाहिँ अब अहिले आएर म जेठो सन्तान भएको हुनाले मलाई मेरो विवाहको प्रेसर अथवा यसरी छोरीको बिहे गर्नुपर्छ भन्ने प्रेसर बुवा मम्मीलाई दिउँ भन्ने नै छैन। सो म आफू नै सक्षम भइसकेपछि म यत्तिको बिहे गर्न सक्छु है भनेर त्यो बेला मेरो स्थिति जस्तो हुन्छ त्यो अनुसारले चाहिँ म बिहे गर्नेछु। म अब यस्तो गर्छु होला भनेर त्यो नहुन पनि सक्छ, अथवा यस्तो गर्दिनँ होला भने त्योभन्दा ठुलो हुन पनि सक्छ। सो त्यो अहिले नै तोकिहाल्न चाहिँ अप्ठ्यारो हुन्छ।
Okay, thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि। जाँदा जाँदै जन्ते बाख्राको कुनै एउटा गीत तपाईँले गुनगुनाउन सक्नुहुन्छ कि सक्नुहुन्न त? अलिकति सुनिदिउँ न नत्र।
गीत चाहिँ एकदम मिठो मिठो छ, मेरो आवाजबाट त्यो नमिठो लाग्न सक्छ दर्शकहरूलाई, तर पनि म सानो प्रयास चाहिँ गर्न चाहन्छु।
हामी जन्ती भनेरै गाउँ न त।
सँगै गाउँ है, सँगै प्र्याक्टिस गरौँ।
याद मलाई यदि लिरिक्स याद आयो भने मात्रै फेरि।
ल चलेकै गीत गाउँ न, हामी दिनैभरि घामे राजा नै गाउँ।
दर्शकहरूलाई फेरि पनि नमस्ते। हाम्रो चलचित्र जन्ते बाख्रो यही जेठको 23 गतेदेखिबाट लाग्दैछ र हाम्रो जन्ते बाख्रोको हजुरहरूले मन पराउनु भएको एउटा गीत म थोरै गुनगुनाउँदैछु। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। यति आउँछ।
Okay, thank you so much. र जाँदा जाँदै दर्शकहरूलाई कसरी निम्तो दिन चाहनुहुन्छ त तपाईँको विवाहको,
Thank you. मेरो होइन, म अर्थात् सम्झनाको चाहिँ विवाह हुँदैछ यही जेठको 23 गते।
सम्झनाको?
हजुरहरूलाई चुले निम्तो छ, हजुर एक्लै नआउनुहोला, आफ्नो सारा परिवार लिएर हेर्न मिल्ने फिल्म छ। एकदम इन्टरटेनिङ छ, कमेडी छ, रोमान्स छ, सबै कुराहरूले हजुरलाई मनपर्ने छ र एकदम चटपटे फिल्म बनेको छ। अब हाम्रो गाउँ समाज संस्कृतिसँग कतै कतै रिलेटेड पनि छ, एउटा समाजको कथालाई नै हामीले बोकेको छौँ फिल्ममा। सो त्यो कुराले हजुरहरूलाई कतै कतै रिलेट हुनसक्छ। म आग्रह गर्छु एकचोटि हलसम्म आइदिनु होला, त्यसपछि फिल्म मनपर्ने मन नपर्ने हजुरहरूको नै चाहना हो, इच्छा हो, हजुरहरूले त्यसपछि आफ्नो प्रतिक्रियाहरू खुलेर राख्न सक्नुहुन्छ, तर हलसम्म आउने कष्ट चाहिँ गरिदिनु पऱ्यो एकचोटि गरिमाको लागि। Thank you.